त्रिदशा न पूजितं न तीर्थ सेवा विहितो विधानतो देहे क्वचिन्नेस्तरय त्वया कृतम। आज जीवात्माले इहलोकलाई पार गरेर अर्को धाममा प्रवेश गरिसकेपछि भोलि त्यहाँ पनि त हामीलाई पीडा छ। मरेपछि सकियो भन्ने भावना होइन, मृत्यु भइसकेपछि सकिगयो नि भन्ने भावनाले जीवात्मालाई पोल्न थाल्छ अरे। हेर्नु है, भोलि गएर त्यसले दुःख दिन्छ। असली घर छ अन्तै जानुपर्ने छ तैँले, उस घरमा पनि गई बस्नुपर्ने छ तैँले, वहीँ पनि यहीँको झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाए। भोलि गएर यस्तै प्रकारको धरातल आउँछ, त्यो धरातलमा यस्तै प्रकारले जीवनयापन हजुर हामी सबैले गर्नै पर्छ। हो, त्यो जीवनयापन गर्ने समयमा फेरि यस्तै प्रकारका रोगले ग्रसित बन्न पर्यो भने, यस्तै प्रकारको गरिबीले आक्रान्त भएर रहनु पर्यो भने, वा विविध प्रकारका दुःख र पीडाले जीवात्मा अल्झिनु पर्यो भने अझै योभन्दा पनि नराम्रो गति त्यो जीवले त्यहाँ भोग्नुपर्छ। हो, त्यो गति नराम्रो नहोस्, गति अत्यन्त सहज बनोस्, सात्विक बनोस्, देवताका धाममा रमण गर्ने अधिकारी प्राप्त बन्न सकोस् भन्नका निमित्त जीवात्मालाई अधिकारी बनाउनको लागि, अधिकार प्राप्त दिलाउनको लागि आज ऋषि महर्षिहरूले, शौनकादि गणहरूले वा साधु सन्त महन्तहरूले हजुर हामीलाई धेरै धेरै एउटा अवसर प्रदान गरेका छन्। अब त्यो अवसरलाई यदि हजुर हामीले चुकाउन पुग्यौँ, त्यो अवसरलाई आत्मसात गर्न जानेनौँ, हातमा आएको मणिलाई हामीले खेर फाल्यौँ भने जीवात्माले पक्कै भोलि गएर शान्ति पाउँदैन, त्यो जीवले भोलि गएर राम्रो तरिकाले बाँच्न पाउँदैन। मौका चुक्यो कि मान्छेको चुक्यो सफलता पनि, त्यो मौका फेरि फर्कन्न जति जोड गरे पनि। अब त यो शरीर आउनेवाला छैन। अब हिजोको दिन हजुर हामीलाई आउँछ र फेरि आउनेवाला छैन। भोलिको दिन हजुर हामीले प्राप्त गर्छौँ या गर्दैनौँ त्यो हजुर हामीलाई थाहा छैन, तर भोलिको दिन हिजोको दिन भने हामीलाई आउँदैन, यो सत्य हो। भोलिको दिन प्राप्त हुन्छ या हुँदैन त्यो ज्ञान हजुर हामीलाई थाहा छैन। त्यही भएर अहिले जुन समयमा तिमी चलिरहेका छौ, जुन गतिमा तिमी हिँडिरहेका छौ, यो गति र यो समय तिम्रो के हो, अन्तिम हो भनेर बुझ्नु पर्यो। अब भोलि हजुर हामी फेरि यहाँ आउन पाउँछौँ या चारजनाको डोलीले हजुर हामीलाई बोकेर शमशान घाटमा लिएर जान्छन्, यो कसैले भन्न सक्ने अवस्था छैन। किनकि मृत्यु कसैले जानेको छैन, मृत्युको समयावधि पनि छैन। त्यही भएर मृत्यु हर कुनै समयमा हर कुनै पनि ठाउँमा जीवात्माले प्राप्त गर्न सक्छ। त्यही भएर सजग भएर मृत्युदेखि नडराइकन, तर मृत्युको चिन्तन भने अनिवार्य गर्दै, तर मृत्युदेखि नडराइकन, यो मर्ने देह हो, मर्छ, तथापि भोलि गएर फेरि अर्को ठाउँमा जन्म लिएर आइहाल्छ, यो भावनालाई अङ्गीकार गर्दै जीवले इहलोकमा मखाउँ मैलाउँ सुख शैलवा मोजम गरौँ आदि गरिएका विकारहरूलाई नाश गर्दै, हजुर हामीभित्र धेरै विकार छ, त्यो विकार प्रक्षालन गर्नको लागि गाह्रो छ। उपायहरू अवसरहरू हातमा पारसमणि हजुर हामीलाई दिएकै छन्, विकल्पहरू धेरै प्रदान भएको छ। हातमा आएको पारसमणिलाई हजुर हामीले चिन्न छाड्यौँ वा चिन्न सकेनौँ, अनि दिएको अवसरलाई हजुर हामीले स्वीकार्न सकेनौँ। अब यो अवसर फेरि बारम्बार आउँदैन, एकपटक प्राप्त हुने अवसर हो। त्यो प्राप्त भएको अवसर यदि जीवात्माले चुकाउन पुग्यो भने त्यो अवसर फेरि बारम्बार आउन सक्दैन। अब आएको अवसरलाई आत्मसात गर्दै प्राप्त भएको मणिलाई सदुपयोग गर्दै जीवात्माले यो शरीरलाई राम्रो भावमा लगानी गर्न सक्छ। जीवले यो देहलाई राम्रो कर्ममा प्रयोग गराउन चाहन्छ भने जीव पक्कै पनि सफल बन्छ, जीवले पक्कै पनि सुखानुभूति गर्न सक्छ। अब केवल हविषा कृष्ण व्रतमेव भूय एव विवर्धतेको भावलाई हामीले अङ्गीकार गर्न पुग्यौँ भने है, बलिरहेको अग्निमा घिउ खनाउँदा त्यो अग्नि कहिल्यै पनि निम्दैन। हेर्नु, बलिरहेको अग्निमा पानी खनाइदियो भने निम्ला, तर घिउ खनाइदियो भने अग्नि निम्दैन। झन् त्यो अग्निको ज्वाला झन् भन्दा झन् ठुलो बढ्दै बढ्दै अगाडि बढ्छ। हो, त्यस्तै प्रकारको इच्छा हजुर हामीमा जागेको छ, त्यस्तै प्रकारको चाहना हजुर हामीमा जागेको छ। त्यो कहिल्यै पनि पुरा नहुने इच्छा जाग्छ अरे।
कहिले पनि पुरा हुन्छ र? हामी कति धेरै मगन्ते छौँ भन्छन् के विद्वानहरूले मान्छेलाई के। मान्छे जस्तो असन्तुष्टि कोही छैन अरे, अनि मान्छे जस्तो मगन्ते पनि कोही छैन अरे। हेर्नु, कति माग्या हो, कति माग्या।
त्यो पनि चाहियो, त्यो पनि चाहियो।
यहाँबाट हातमा चन्दन अक्षता फुलपाती लिएर मन्दिरभित्र प्रवेश गर्यो, मन्दिरमा गएर नमागिकन कोही आउँछौँ र हामी? बिचरा त्यो बोल्न नसक्ने पत्थरले के दिने होला, केही दिन्छन् र मागेको कुरा? हिजो 7 वर्षको उमेरदेखि मन्दिर धाएको हो, आज 80-90 वर्षको भइसक्यो, मन्दिर जान छोडेको छैन, गएपछि नमागिकन आउन छाडे पनि छैन। अब मागेको जति दियो कि दिएन ईश्वरले? कसैलाई दिया होला मागेको जस्तो? किनकि मागेर पाइनेवाला वस्तु नै होइन। किनकि त्यहाँ गएर माग्दैमा हजुर हामीलाई दिनेवाला तत्त्व होइन। हेर्नु, मागेर केही पनि पाइँदैन। यदि हाम्रो प्रारब्धमा छ, जन्म जन्मान्तरमा यदि हजुर हामीले राखेका छौँ भने हजुर हामीले माग्नै पर्दैन। यदि प्रारब्धमा छ भने त्यहाँ गएर किन कष्ट गर्नुपर्छ र? त्यसै पनि आउँछ। ईश्वर नमान्नेवाला के समाजमा छैन र? म भगवान मान्दिनँ भन्नेवाला समाजमा कमी छ र? छैन। फेरि उनले ईश्वरको पूजा पनि गर्दैन, भगवान पनि मान्दैन, मन्दिर गएको इतिहास पनि छैन, फेरि हजुर हामीभन्दा बढी खुसी तिनै छन्। के उनले पाएका छैनन्? भनेपछि हजुर हामीले के माग्नै पर्दो रहेछ र? माग्नु पर्ने अवस्था सृजना जीवात्माले जब गर्छ, गएपछि माग्ने भावनाले यदि जीवात्मा जागृत बन्छ भने त्यो जीवलाई कहिल्यै पनि शान्ति आउँदैन। अझै हजुर हाम्रो भावना त कस्तो छ भने मन्दिर त जानै पर्यो है, एउटा साधन हो, त्यो साधनलाई नाश गर्न पनि भएन, त्यो एउटा आस्था हो, त्यो एउटा संस्कार पनि हो। आज हजुर हामीले छोड्यौँ भने भोलि हाम्रा सन्तानले छोड्छ, भोलि हाम्रो सन्तान सत्सन्ततिहरूले त्यो आस्था र विश्वासलाई छोड्यो भने यो संस्कृति हराएर जान्छ। त्यही भएर बचाउनको लागि हजुर हामी जान त अवश्य पर्छ, तर गइसकेपछि भाव कस्तो बनाएर आउने हो भन्ने मात्रै विषय हो। अब मन्दिर जाने भनेपछि के चाहिन्छ फेरि? 10 रुपियाँको नोटलाई 10वटा बनाउनु पर्छ है, हो नि। मन्दिर जाने भएपछि मन्दिरमा चढाउन त खुजुरा चाहिन्छ हैन, चिल्लर बनाउनु पर्यो। अनि त्यो परैबाट त्यो सिक्काले भन्न खोजेको 10 रुपियाँको नोटलाई 10वटा बनाइयो, अनि मन्दिरभित्र अर्पण गर्नेवाला दक्षिणा बन्यो 1 रुपियाँको सिक्का, अनि माग्ने कति फेरि? 1 रुपियाँ चढाएर कति मागेर आउँछौँ हामी? लाखौँ माग्न थाल्यौँ हैन। 1 रुपियाँ चढाएर लाख माग्ने, अनि 1 रुपियाँ दिएर 1 लाख दिने कोही मूर्ख छ यहाँ? कोही छ होला त्यस्तो पात्र? 1 रुपियाँ चढाएर 1000 रुपियाँ कसैले दिन्छ? भन्न खोजेको हो भगवानलाई धन चाहियो भन्न खोज्या होइन है। पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयच्छति। भगवानलाई पत्र भए पनि हुन्छ, पात भए पनि हुन्छ, अझ यी अन्य कुनै पनि वस्तु चाहिँदैन। भावो हि विद्यते देव, भगवानलाई भाव भए हुन्छ, भाव भए हुने हो। तर हजुर हाम्रो भावना के भयो? हजुर हाम्रो भावना शर्त राख्ने पद्धति बन्यो। लौ प्रभु म एक डिब्बा लड्डु ल्याएर चढाइदिन्छु, मेरो छोराको भिसा लगाइदेऊ भन्न थाल्यो हैन। शर्त राख्यो हो नि, भगवानलाई लड्डुको भोको बनाइयो। अनि एन केन प्रकारेण ईश्वरले दया गर्यो, कृपा गर्यो, प्रारब्धमा पनि लिएर आएको रहेछ, बिचरो छोरोको भिसा पनि लाग्यो है। अब फेरि ती आमा फेरि मन्दिरमा दौडिन्छन्, लौ प्रभु भिसा त लाग्यो, अब पिआर बनाइदिनु न भन्न थाल्यो है। अब पिआर चाहियो, अब पिआर बनेपछि छोराछोरी घर आउँदैनन्, अनि बुढेसकालमा रोगले ग्रसित बनाउँछ, अनि फेरि मन्दिरमा गएर लौ न मेरो छोरा बुहारीलाई घर भित्र्याइदेऊ न भन्न।
बोल्ने हो कि
आफूले मागेको कुरा भयो भने जान।
जीवात्मालाई भन्न खोजेको यह लोकमा जगतमा रहेका जीवात्माले भगवानलाई शर्त राख्ने होइन, किनकि प्रारब्धमा लिएर आएको छ, प्रारब्धमा राखेको छ, जन्म जन्मान्तरमा सञ्चित बनाएको छ भने ईश्वरले अवश्य पनि दिन्छ। तथापि यदि प्रारब्धमा राखिएको छैन, जन्म जन्मान्तरको सञ्चित पुण्यको प्रभाव रहेको छैन भने हजुर हामीले जति शङ्ख घण्ट बजाए पनि, जति शरणागति बने पनि ईश्वरले दिनेवाला छैन। त्यो मागेर पाउनेवाला वस्तु होइन। त्यही भएर अहिले केही गर्नु पर्यो भने भोलि पाउनको लागि त केही गर्नुपर्ने नि। विद्या सुन्न भनी र कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनी र हात बनिए बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनिएन स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। आखिरमा वास्तविक यो शरीर निर्माण के का लागि भयो भन्ने तत्त्वतर्फ जीवात्मा यदि जान सक्यो भने उसले केही माग्नु पर्दैन रे। ईश्वरले आफ्नो भक्तका निमित्त के को आवश्यकता पर्छ उसलाई थाहा छ, उसले दिन सक्छ। तथापि हजुर हामी धेरै आशावादी पनि बन्नु हुँदैन। अब यी विविध प्रकारका विषयहरूमा चिन्तन गराउँदै शौनकादि गणहरूलाई उद्धृत गर्दै सूतनाम गरेका पौराणिक गुरुले आज जगतमा रहेका प्राणीहरूलाई, हे प्राणी, भोलिका दिन नराम्रो आउनेछ, किनकि यो शरीर मात्रै होइन, कैयौँ लाख शरीर जीवात्माले भोग्नुपर्ने हुन्छ है। हजुर हामीलाई थाहा छ नि, 84 लाख जुनीमा घुमी फेरि अहिले यस्तो अमूल्य नरको जुनी आज पाएँ, लागेन धर्मतिर काल त्यसै बिताएँ। किनकि शरीर यो शरीर मात्रै होइन रहेछ। आज यस्तै प्रकारका शरीर नभनौँ, कहिले जलचर, कहिले थलचर, कहिले कीट पतङ्ग, कहिले लता पतङ्ग लता आदि गिरिएका कैयौँ प्रकारका जीवनयापन गर्दै जीवात्माले कैयौँ लाख जीवन व्यतीत गर्नुपर्ने रहेछ। अनि ते जीवनयापन गर्दा गर्दै अन्तिममा गएर यो मानव शरीर आउँदो रहेछ। है, यो मानव शरीर कहाँबाट आयो? मनुरपत्यम पुमान स्त्री इति मानव, मनु महाराजको सन्तति, मनु महाराजको विधि, मनु महाराजको सन्तानका रूपमा यह लोकमा जन्म लियो। अब यह लोकमा जन्म लिइसकेपछि अब मनुस्मृति अनुसार वा सत्शास्त्रको चिन्तन अनुसार वा वेदनिष्ठ भएर जीवात्मा अगाडि बढ्यो कि बढेन, वा मर्कट सभ्यतालाई अङ्गीकार गर्दै अगाडि बढ्यो कि जीवले कर्म कस्तो गर्यो, उसको गुण कस्तो बन्यो, अब जीवले विचार गर्नुपर्ने हुन्छ। विचार भयो भने चिन्तन हुन्छ। हर प्रकारका तत्त्वहरूलाई ज्ञान गर्नको लागि अधिकारी पात्र अवश्य बन्नुपर्छ। अधिकार भयो भने हजुर हामीलाई ज्ञान पनि आउँछ, वैराग्य पनि आउँछ, अनि ईश्वरप्रति साक्षात्कार गर्ने प्रेरणा पनि हजुर हामीमा जाग्ला। यदि अधिकारी पात्र बन्न सकिएन भने काम छैन। त्यही भएर शास्त्रले हजुर हामीलाई के सिकाउँछ भने, हेर सबैभन्दा पहिला अधिकारी पात्र बन। अधिकारी पात्र बन्नको लागि के गर्नु पर्यो? तिमी भित्र रहेको कलमसलाई नाच्नु पर्यो। है, मेरो भन्ने भावना छ नि एउटा, म भन्ने भावना छ, मेरो भन्ने भावना छ, अनि माया मोह ममता करुणा आदि गरिएका यी सबै विकार हुन्, यी सबै विषयहरू हुन्। यी सबै विषयलाई नाश गर्नका लागि तिमी के बन्नुपर्छ? एउटा अधिकारी बन्नुपर्छ। त्यो अधिकारी पात्र बन्यो भने बल्ल तिमीलाई के हुन्छ? ज्ञान हात पर्छ। अधिकार कृतः वक्ता, एउटा कालो कोट लाउनेवाला हुन्छन् नि होइन, वकिल के वकिल हुन्छन् नि, त्यहाँ वकिलहरूले अधिकार पाएर वकिल बनेका हुन् नि होइन। कालो कोट लाउने के का कारणले? उनीहरू अधिकारी बनेको कारणले उनीहरू अधिकारी पात्र बने। त्यही भएर हजुर हाम्रो फाइल लिएर कहाँ पुग्न सक्छन् उनीहरू? अदालतभित्र प्रवेश गर्न सक्छन्, न्यायाधीशको सन्निकटमा पुगेर हाम्रो फाइल बुझाउन सक्छन् है। अधिकार पाएर लान सकेका हुन् नि। हजुर हामीले हाम्रो दुःख पीडाका फाइल बोकेर सिधै न्यायाधीशलाई दिन पाउँछौँ र? त्यो सम्भव छ कहिले? किन हजुर हामी अधिकारी पात्र बनेका छैनौँ। त्यही अधिकार प्राप्त गरेको व्यक्तिले हाम्रो दुःखका पीडाका फाइलहरूलाई बोकेर उसले लगिदिन्छ, किन? ऊ अधिकारी बनेको छ। त्यस्तै प्रकारले हजुर हामी पनि यस्तो बनिदिनु पर्यो, अधिकारी पात्र बनिदिनु पर्यो है। धर्मका नाममा होस्, कर्मका नाममा होस्, संस्कारका नाममा होस्, विधि र नियमका नाममा होस्, सबैमा जीवात्मा के बन्नु पर्यो? अधिकारी बन्नु पर्यो। अनि त्यो ज्ञान कस्तो हुन्छ? अधिकारी बनिसकेपछि पाक्न थाल्छ। त्यो पाक्यो भने बल्ल उम्रिन्छ अरे के। हेर्नु, भर्खर दुध आउने मकै जमिनमा गाडिदियो भने उम्रिन्छ?
दुधिलो मकै जमिनमा गाड्यो भने उम्रिन्छ र कहिले? उम्रिँदैन। त्यो मकै कस्तो हुनु पर्यो? पाक्नु पर्यो। कसरी पाक्नु पर्यो? उमार्ने उम्रने तत्त्वलाई जागृत गर्ने तरिकाले त्यो बीज पाक्यो भने बल्ल उम्रिन्छ, नभए बीज उम्रिन सक्दैन। त्यस्तै प्रकारले हजुर हामी भित्र रहेको जुन अन्तस्करण छ त्यसलाई शुद्ध बनाएर अनि हजुर हामीले चिन्तन गरेको तत्त्वलाई त्यस्तै प्रकारले पकाउन सक्यो भने बल्ल ज्ञान प्रादुर्भाव हुन्छ। त्यो ज्ञान उम्रिन सक्छ। त्यो उम्रियो यदि भन्यो भने अब बल्ल वैराग्य सृजना हुन्छ। त्यो वैराग्यले अब मेरो घर, मेरो सन्तान, मेरो वैभव, मेरो विषय, यी विविध प्रकारका चिन्तनहरूलाई नाश गराइदिन्छ अनि बल्ल उसले मोक्ष पाउँछ। बीज बडो राम्रो तरिकाले पाक्नुपर्छ अरे कि। बर पेपलको वृक्षमुनि कैयौँ दाना खसेका हुन्छन् नि हैन? ती बर वृक्षका बोटमुनि ती दानाहरू कहिल्यै उम्रेको देखिन्छ? कहिले देख्नु भएको छ उम्रेको? कहिले पनि उम्रिँदैन त्यहाँ है, कुहिएर जान्छ। जम्मा गर्ने हो भने बोराका बोरा जम्मा होलान्, तथापि त्यो बर वृक्षको बिरुवा त्यहाँ उम्रिँदैन। त्यही बर पेपलका दानालाई एउटा चराले निलिदियो भने, चराले निलिदियो भने त्यो चरालाई अब माटो चाहिन्छ कि चाहिँदैन उमार्नलाई? माटो चाहिन्छ? चाहिँदैन। त्यो चरालाई माटो चाहिँदैन, उसले चट्टानमा पनि उमारिदिन्छ है। थाहा छ नि, बर पिपलका वृक्ष हजुरको छतमा पनि उम्रिएको छ, ढुङ्गामा पनि उम्रिएको छ, जहाँ तहीँ उम्रिएको छ। किन? यस्तो तरिकाले उसले बीजलाई पकाइदिएको छ, उसलाई अब माटो चाहिँदैन, हेर्नु आवश्यकता नै परेन। भन्न खोजेको त्यस्तै प्रकारको बीज जीवात्माले पकाउन सक्यो भने ज्ञान अवश्य पनि हुन्छ। त्यो ज्ञान प्राप्त भएको ज्ञानले यो पृथ्वी जल तेज वायु आकाशले निर्माण भएको शरीरलाई पक्कै पनि मुक्ति दिन्छ। यही शरीर होइन र अर्जुनको विदेह प्राप्त गर्नेवाला अर्जुनको शरीर यही हो, हजुर हाम्रो जस्तै शरीर हो। पृथ्वी जल तेज वायु आकाशले निर्माण भएको शरीर नै हो जनकको, उनले पनि विदेह प्राप्त गरे। अब धेरै टाढा जानु पर्दैन, हजुर हामीले पूजा गर्नेवाला सिद्धार्थ गौतमको शरीर पनि यही नै हो, यही होइन र? यही कलियुगमा जन्म लिएका होइनन् उनले? कति वर्ष भयो अहिले? 2600 कति वर्ष भयो होइन? धेरै टाढा पनि पुग्नु परेन। यही पृथ्वी जल तेज वायु आकाशले निर्माण भएको शरीर हो। उनको पनि घर थियो, उनको झन राज्य थियो, दरबार थियो, उनी राजखानदानका परिवार थिए। उनलाई राज परिवारले पनि बिगार्न सकेन, आफ्नो परिवारले बिगार्न सकेन, घरले बिगारेन, आज समाजले बिगारेन, समग्र देशले बिगार्न सकेन। जन्म मृत्यु जरा व्याधिलाई उनले जित्न सके। हजुर हामीले एउटा भगवानको पदवी दियौँ, आज विश्वले उनलाई भगवान भनेर पुज्न थाले। अब भगवान बन्न गाह्रो रहेछ त? गाह्रो रहेनछ, सजिलो रहेछ। मात्र हजुर हामीलाई के चाहिएको रहेछ? कर्म चाहिएको रहेछ। हजुर हामीमा धर्म चाहिएको रहेछ, संस्कार चाहिएको रहेछ। त्यही सिद्धार्थको जस्तो कर्म अनि धर्म अनि संस्कार यदि हजुर हामीमा हुन्थ्यो भने छिमेकीले भोलि हजुर हामीलाई पनि भगवान मान्न सक्छन्, त्यो गाह्रो छैन। तर हजुर हामीलाई केले बिगारिदियो? त्यही एउटा जालोले बिगारिदियो। त्यो जालो बडो बलवान छ, त्यो चुडाउनको लागि गाह्रो छ। त्यो गाह्रो हुनेवाला तत्त्वलाई चुडाउनको लागि हजुर हामीले के गर्नु पर्यो? साधना गर्नु पर्यो, तपमय जीवन व्यतीत हुनु पर्यो। साधना र तपमय जीवनमा जागृत भएर जीवात्मा अगाडि बढ्न सक्यो भने पक्कै पनि यो शरीर मोक्षगामी बन्छ, यो शरीरले मुक्ति पाउँछ। भोलि गएर जन्म मृत्यु जरा व्याधिको रोग हजुर हामीले भोग्नु पर्दैन।